Hello everyone, welcome to our vlog part 6। हामीले बासुकीनाथ दर्शन गरिसकेपछि पुनः आफ्नो फेरि गाडीमा बस्यौँ र गाडी हाम्रो तारापीठतर्फ लाग्यो। बासुकीनाथदेखि तारापीठको डिस्टेन्स हजुरको लगभग 100देखि 110 किलोमिटर छ। बासुकीनाथदेखि तारापीठको बाटो चाहिँ मेनली 80% राम्रो छ, 20% अलिअलि बाटो बन्दैछ, त्यहाँ चाहिँ हजुरहरूले अलिक बिग्रेको बाटो पाउनुहुन्छ। लगभग हजुरलाई बासुकीनाथदेखि तारापीठ पुग्न सेम our 2.5देखि 3 घन्टा लाग्छ। हामी अब तारापीठ पुग्दैछौँ। यो चाहिँ हाम्रो तारापीठको इन्ट्रान्सको गेट हेर्नुभयो एकछिन अगाडि भिडियोमा। हामी चाहिँ तारापीठमा इन्ट्रान्स गरिसक्यौँ। तारापीठ भनेको हजुरको महाकालीको मन्दिर हो, एउटा शक्तिपीठ मध्येको माताको मन्दिर हो। त्यहाँ हजुरहरूले अगाडि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तारापीठ महाकाली मन्दिर जाने बाटो, त्यो चाहिँ हजुरको इन्ट्रान्स गेट भयो। अब हामी त्यही गेटबाट इन्ट्रान्स भएर महाकालीको दर्शन गर्ने जानेछौँ। हामी अलिकति पानी पिउँदै, किन गर्मी चाहिँ हजुरको धेरै नै थियो, त्यस कारणले गर्दाखेरि अलिकति पानी खाएर फ्रेस भएर मन्दिरतर्फ लाग्ने भनेर विचार गऱ्यौँ। यो चाहिँ हजुरको तारापीठ मन्दिर बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, घर। हामी मन्दिरमा प्रवेश गरिसकेपछि सेम त्यसै गरी यहाँ पनि हामीले एउटा पाण्डासँग भेटघाट गऱ्यौँ र त्यहाँ कुरा गरेर हामीले भिआइपी पास लिएर हामी भित्र दर्शन गर्छौँ भनेर कुरा मिलाइसकेपछि उहाँ चाहिँ भिआइपी पास लिन जानुभयो र हामी चाहिँ यहाँ भिआइपी पासको काउन्टरमा आएर आफ्नो फोन बुझाउनेतर्फ गयौँ। यहाँ चाहिँ हजुरहरूलाई भित्र फोन लान पाउँदैन, त्यस कारणले गर्दाखेरि यहाँ भिआइपी पासमा चाहिँ हजुरहरूले आफ्नो फोन बुझाउनु पर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ हाम्रो तारा माता कालीमा। हामीले आनन्दले माताको दर्शन गऱ्यौँ। त्यसपछि हामी मन्दिर बाहिर आएर एकछिन बस्यौँ, बाहिरको दृश्यहरू हेऱ्यौँ। हामीलाई अति नै आनन्द लाग्यो माताको दर्शन गरेर। केही बेर हामी मन्दिर वरिपरि घुम्यौँ, त्यहाँ भिडियो बनायौँ। माताको दर्शन गरेर मन धेरै नै उत्साह भयो। केही समय मन्दिरमा बसेर हामी फेरि जहाँ हामीले आफ्नो सामान र जुत्ता राखेर आएको थियौँ त्यसतर्फ लाग्यौँ।